आजको साइडवेज मार्केटमा पनि आइपिओबाट आएका Solu Hydro Power Limited, RSML Reliance Spinning Mills र एसएबिबिएल साल्पा विकास बैंक र त्यसै गरी होटल फरेस्ट इनले सर्किट लेभलकै कारोबार गरेको देख्न सकिन्छ है। 10-10%कै सर्किट लेभलमा चाहिँ कारोबार गरेको प्रश्न देखिन्छ। र सोलु हाइड्रो पावरको आजको प्राइस भनेको 399 दशमलव पैसामा गएर चाहिँ क्लोजिङ भएको छ भने ओपनिङ प्राइस भनेको 367.7 पैसामा ओपनिङ भएको थियो र 840वटा क्वान्टिटीमा मात्रै आज कारोबार भएको देख्न सकिन्छ र 83 जना लगानीकर्ताहरूले चाहिँ यसको आज कारोबार गर्नुभएको छ। र यता साल्पा विकास ब्याङ्कमा पनि 1262.4 पैसामा चाहिँ गएर क्लोजिङ भएको छ है। यो मैले भनिरहेको प्राइस चाहिँ एउटा सेयर बराबरको हो र नर्मल्ली आइपिओमा 10वटा भर्न पाइन्छ है। 10-10वटा आइपिओ पर्नेहरूले चाहिँ 12-13 हजार बराबरको चाहिँ कमाइ गरिसक्नु भएको छ र यसले पनि 9.99%ले चाहिँ सकारात्मक सर्किट लेभलकै आज चाहिँ बढेको छ है। अनि 114.7 पैसाले चाहिँ बढेको छ र 6040वटा क्वान्टिटीमा आज कारोबार भएको देख्न सकिन्छ भने 604 जना ट्रेडरहरूले चाहिँ आज कारोबार गर्नुभएको छ। र यसको ओपनिङ प्राइस भनेको 1170.6 पैसा थियो। ता रिलायन्स स्पिनिङ मिल्स पनि हेरौँ है, 1136.5 पैसामा क्लोजिङ भएको छ भने ओपनिङ प्राइस 1070.8 पैसा र 13 जना ट्रेडरले चाहिँ यसको कारोबार गर्नुभएको थियो भने 250वटा क्वान्टिटीमा मात्रै आज किनबेच भएको छ। र होटल फरेस्ट इनको त यो सुरुवाती प्राइस नै थोरैबाट सुरु भएको कारणले गर्दाखेरि 10-10%को सर्किट हान्दै आउँदा पनि एक हप्ताको समयमा पनि खासै राम्रो चाहिँ प्रगति गर्न सकेको छैन। 148.6 पैसामा गएर चाहिँ क्लोजिङ भएको छ भने ओपनिङ प्राइस 137.8 पैसा थियो र 9 जना ट्रेडरहरूले चाहिँ यसको बाइसेल गर्नुभएको देख्न सकिन्छ र 90वटा क्वान्टिटीमा मात्रै आज कारोबार भएको प्रश्न देख्न सकिन्छ। र यी चारवटै कम्पनीहरूलाई चाहिँ अहिलेसम्मको स्थिति हेर्दा चाहिँ होल्ड नै गर्ने हो र तपाईँले पनि यदि आइपिओ परेको छ भने यी चारवटै कम्पनीहरूलाई चाहिँ होल्ड गरेर नै राख्नु होला है। र कहिले बेच्ने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई बिस्तारै टेक्निकल कुराहरूबाट नै देखाएर चाहिँ भन्ने छु। त्यति बेलासम्म चाहिँ होल्ड नै गर्नु होला। र तपाईँसँग यदि ब्रोकर अकाउन्ट छैन भने चाहिँ मैले यहाँ अलरेडी भिडियो अपलोड गरिसकेको छु। धेरैजनाले कसरी बनाउने भनेर सोधिराख्नु भएको छ। मैले यहाँ अलरेडी भिडियो चाहिँ ब्रोकर अकाउन्ट बनाउने तरिका स्टेप बाई स्टेप पनि देखाएको छु। मोबाइलबाट पनि बनाउन सक्नुहुन्छ र कम्प्युटरको थ्रुबाट पनि बनाउन सक्नुहुन्छ है। र ब्रोकर अकाउन्ट बनाइसकेपछि कसरी बेच्ने भनेर यहाँ बाई सेल गर्ने तरिकाहरू पनि मैले भिडियो राखिसकेको छु। सेल गरिसकेपछि सेयर ट्रान्सफरको प्रोसेसहरू सहितको भिडियो यहाँ छ, हेर्नु होला है। मैले यहाँ one by one step by step चाहिँ यहाँ बनाएर देखाएको छु। त्यसपछि यदि पैसा लोड गर्ने तरिकाहरू आउँदैन भने पनि त्यो पनि राखिदिएको छु, हेर्नु होला है त। र बुझ्नु भएन भने चाहिँ मलाई इनबक्स गर्नुभयो भने पनि मैले हेल्प गर्नेछु। हस् त, thank you so much.